इस्कुस पनि रोप्यो, पछि कस्तो हुन्छ तपाईँहरूलाई नेक्स्ट भिडियोमा फेरि देखाउँछौँ है।
40 पाउन्डको, 80 पाउन्ड ल्याएर त।
पुरानो मल होइन यो?
यो पुरानो पोहोरको।
कस्तो राम्रो भएको रहेछ।
जति पुरानो भयो त्यो राम्रो हुँदैछ त।
अब इस्कुसकोमा लाउने भन्नुभएको होइन?
अँ, इस्कुसमा लाउने, इस्कुस फलाउनु पर्यो।
अँ, त्यही त नि।
अहिले।
उयो बाबाले चाहिँ के अरे इस्कुस रोप्ने भनेर खन्दै हुनुहुन्छ। इस्कुसको बिरुवा यहाँ रेडी छ। यहाँ इस्कुस रोप्ने हो बाउ?
योमा इस्कुस रोपिदिउँ भनेर।
ए, त्यहाँ मल हालेपछि त रेडी हुन्छ नि त। अब कति खाने यसपालि त इस्कुस? एउटामा फल्यो भने त कति धेरै फल्छ। आमाले चाहिँ
फल्छ नि त्यो त। हजारै फल्छ।
फलाउनु पर्छ।
यहाँ सासु आमाले चाहिँ मल ल्याउँदै हुनुहुन्छ।
बाबु चाहिँ आलु के भयो? धेरै खाल्टो खन्नुहुन्न के?
अँ, धेरै खन्नुहुन्न फेरि।
धेरै खन्नुहुन्न, साँच्चै त्यहाँ झार घसेर पुगेन लाखा भर्खर।
कुहिन्छ कि इस्कुस फेरि माथि माथि राख्नुपर्छ।
माथि माथि राख्नुपर्छ। छोटो छोटो। मल त छ यहाँ। त्यो आलु
हाल्दै, हाल्दै, हाल्दै।
मलै मल छ। ल।
यसले हातले घोत्ला।
घोत्दैन, पन्जा लाखा। अब यसलाई
ल। त्यो निकाल्ने हो?
अँ, त्यसलाई चाहिँ म निकालिदिन्छु।
छोड्दै, छोड्दै।
हेर्नुहोस् त धनियाँ। कत्रो कत्रो बोट आएको धनियाँको त। यहाँ चाहिँ एकछिनमा इस्कुस रोप्ने भनेर इस्कुसको बिरुवा पनि ल्याएर आएको छु। अब एकछिनमा रोपेको पनि हामी देखाउँछौँ है। लसुन कस्तो मजाले आएको छ। के सप्रेछ लसुन। रायो साग मजाले आएको छ। यता सिमीहरू उम्रेर कति धेरै सिमी उम्रेको रहेछ। ल।
बारीमा आज
बाबा नमस्कार।
नमस्ते। आज यहाँ सुनिताले ल्याइदिएको खाजा ससेज खाँदै हो। अब बारीमा अब यो ससेज फल्छ।
आमाले के खाँदै हुनुहुन्छ?
मैले त मोमो ल्याइदिन्छ, भेज मोमो, चटनी, बेसरी मिठो भयो। बारीमा काम गर्न आएको, बुहारीले खाजा ल्याइदिन्छ। धेरै धेरै धन्यवाद। हेरिदिनु होला सबैले।
हजुर, हजुर।
ल, हजुरहरूले हेरिदिनुहोस् है, हजुर, ससेज भन्ने यस्तो हुन्छ। तपाईँहरू पनि बारीमा आउँदाखेरि यसरी खानुहोस् है।
खाजा। अनि बाउ आमाहरूले कति दुःख गर्नुहुन्छ, अर्ग्यानिक सागसब्जी रोपेर वर्षै पछि सागसब्जी धनियाँहरू किन्नै पर्दैन। त्यसको लागि धन्यवाद।
यो चाहिँ
के पो भन्छ यसलाई त? के अरे गुर्जो? ए, गुर्जो होइन, के पो?
गुर्जो हो।
ए, गुर्जो हो? अँ।
अच्छा, होइन त?
यो चाहिँ रुगाको औषधि हुन्छ।
अँ, दबाई हुँदो रहेछ। ए, यहाँ स्ट्रबेरीहरू पनि छ।
यो के भन्छ?
के पो भन्छ यसको नाम?
जिम्बो।
ए, जिम्बो हो यो चाहिँ? ए, यता चाहिँ प्याज।
उहाँ साग के छ?
हेलो, नमस्ते। आज चाहिँ सासू ससुराको बारीमा आएको। आमामा, धनियाँ त कति मजाले फलेको उम्रेको रहेछ यहाँ। अनि आज चाहिँ सासू ससुरा दुःख गर्नुभएको छ, अनि अलिकति खाजा पनि बनाएर ल्याइदिएको, खाँदै हुनुहुन्छ। म चाहिँ यहाँ धनियाँहरू खिच्दैछु। अब एकछिनमा उहाँलाई खाजा खाँदै गरेको पनि तपाईँहरूलाई म खिचेर देखाउँछु। हेर्नु त,